दर्शकबिन, चिनारी कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी आज आइपुगेका छौँ घोराही बजारमा र नापी कार्यालयभित्र छौँ र नापी कार्यालयका प्रमुख नापी अधिकृत केशवराज लेखक सर हाम्रो माझमा हुनुहुन्छ। उहाँसित यो कार्यालयको बारेमा विस्तृत जानकारी लिने प्रयास गरिरहेका छौँ। सरलाई स्वागत छ।
धन्यवाद।
सर, आएदेखि यस कार्यालयमा तपाईँ त्यसै गरेर तपाईँहरूको होल टिम अहिले केमा व्यस्त छ? यो कोरोनाको लहर पनि छाइरहेको अवस्था छ, केमा व्यस्त हुनुहुन्छ भनिदिनुहोस् न सर।
यहाँलाई सर्वप्रथम धन्यवाद छ हैन। अब हामी चाहिँ अहिले कोरोना महामारीको बिचमा पनि अब सेवा प्रवाह कार्यालयको नियमित रूपमा भइराखेको छ हैन। अब हाम्रो कार्यालय कस्तो भने अहिलेसम्म तपाईँकै टेलिभिजन पनि दुई तीन चोटि आइसक्नुभयो तपाईँहरू हैन, देख्नुभयो होला। यहाँ तपाईँहरूले सेवाग्राहीको पनि यहाँ के छ मन्तव्य हैन, उहाँहरूको भनाइ के छ भनेर बुझ्नु भएको छ, मलाई थाहा छ है। योभन्दा अगाडि चाहिने तपाईँहरू आउँदाखेरि म थिएन, म काठमाडौँतिर थिएँ। अब भनेपछि अहिले हाम्रो चाहिने सेवा प्रवाह भइरहेछ। यो अफिसमा मैले आएदेखि पनि र मभन्दा पहिले पनि अब कुनै आम जनताको गुनासो भएको मैले देखेको छैन। हाम्रो क्षमताले, हाम्रो बुद्धि विवेकले भ्याएसम्म सेवा प्रवाहलाई निष्पक्ष, सरल, सहजता तरिकाले प्रवाह गर्नमा हामी तल्लीन छौँ। सम्पूर्ण सेवाहरू कम्प्युटरको माध्यमबाट भइरहेछ हैन। हाम्रो सेवा चाहिँ अहिलेसम्म मलाई लाग्छ कुनै गुनासो जस्तो मैले देखेको छैन।
गुनासो छैन भनेर भन्नुभयो, तर जनताहरूले अहिले पनि नापी र मालपोतलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको अवस्था छैन सर। अझै पनि के भन्छ, उहाँ बिचौलियाहरूको बिचमा नापी र मालपोत फसेको भन्ने यस्ता चाहिँ विभिन्न आरोपहरू तपाईँहरूमा लाग्ने गर्छन् नि सर, होइन? यसलाई कसरी प्रस्टाउन चाहनुहुन्छ हजुरले?
यहाँले भनेको कुरा कता कता अब सबै ठाउँमा सुनिने कुरा हो, तर मैले यहाँ आएको मलाई 2 वर्ष भयो हैन। मैले पटक पटक भनौँ न अनेक निकायबाट त्यस्तो कुरा आउँदाखेरि मैले उहाँहरूलाई स्पष्ट पारेको छु हैन। मेरो यो कार्यालयमा त्यस्तो कुनै अहिलेसम्म त्यस्तो कुनै केस फेला परेको छैन हैन। जुनसुकै पत्रकारहरू पनि आउनु भएको छ, विभिन्न हैन विभिन्न माध्यमहरूबाट पनि मलाई सोध्नुहुन्छ उहाँहरूले। भनेपछि मलाई लाग्छ कुनै जनताको काम त्यस्तो बिचौलिया यहाँ छिर्ने छैन। तपाईँहरू तल पनि हेर्न सक्नुहुन्छ हैन, यहाँ म यहाँबाट पनि मोनिटरिङ गरिरहेको छु हैन। त्यस्तो मैले त्यो एउटा चाहिने सम्पूर्ण छाप हुनु, त्यो सुनिनु, त्यो सुनिन्छ, मलाई पनि थाहा छ ठाउँ ठाउँमा, तर मेरो यो कार्यालयको हकमा मैले त्यस्तो कुनै अनुमति गरेको छैन, कुनै गुनासो छैन।
सर, विशेष नापी कार्यालयले दिने सेवा सुविधाहरू सेवाग्राहीलाई के के हुन् विशेष सेवाहरू यो कार्यालयबाट दिने?
यो कार्यालयले दिने भनेको जस्तो उहाँहरूको एक त के भने एउटा स्वामित्व हस्तान्तरण हुँदाखेरि आंशिक रूपमा स्वामित्व हस्तान्तरण हुँदाखेरि जग्गाको कित्ताकाट गर्ने हैन। अनि यो अरू बेला चाहिँ यो बर्सातको सिजनमा चाहिँ अलि हुँदैन, अरू सिजनमा चाहिँ उहाँहरूको फिल्ड रेखाङ्कन गरिदिने, फिल्ड रेखाङ्कन उहाँहरूको जग्गा छुट्याइदिने, उहाँहरूको सीमाङ्कन गरिदिने, अनि त्यसपछि उहाँहरूलाई जुन वित्तीय चाहिने उस कारोबारको लागि बैङ्कहरूबाट चाहिने बैङ्कहरूको लागि आवश्यक पर्ने तपाईँको नक्साहरू उपलब्ध गराउने, अनि चाहिने अब यही कामहरू हुन् खासमा।
सर, अब डिजिटल तपाईँको सही भइसकेको छ, अब डिजिटल मैत्री भएर अगाडि बढ्नु भएको छ सर तपाईँहरू, होइन? अब डिजिटलको बेफाइदा पनि छ फाइदा पनि छ भनेर भन्ने कुरा कता कता सुनिन्छ नि सर, यो के हो जस्तो लाग्छ हजुरलाई?
म भन्छु हाम्रो के हुन्छ भने डाटा दुई किसिमको हुन्छ हेर्नुहोस्। एउटा के अरे जुन डिजिटल बनाउने डाटा चाहिँ एउटा प्राइमरी डाटा भन्छ। प्राइमरी डाटा भनेको हामीले अहिले सुरु गरेका छौँ होइन, विगतदेखि नै सुरु थियो हाम्रो डिजिटल नापी न्युमेरिकल सर्वे भन्छ त्यसलाई। त्यसले हामीले के गर्छौँ भने यो फिल्डमा नै न्युमेरिकल सर्वे होइन गरेर हामी डाटा बनाउँछौँ। त्यसको चाहिँ कागजी कुनै ऊ हुँदैन। अब अहिलेको जुन हाम्रो एक्जिस्टिङ डाटा छ त्यो चाहिँ के छ, सेकेन्ड्री डाटा जुन कागजको थियो, जुन चाहिँ 27 सालमा नाप नक्सा भएको छ, त्यसलाई नै स्क्यान गरेर डिजिटाइज गरेर हामीले त्यसलाई चाहिँ डिजिटल रूपमा कन्भर्ट गरेको हो। त्यसमा निश्चित रूपमा किनभने एउटा मिडियममा भएको डाटालाई अर्को मिडियममा लाग्दाखेरि के न के इररहरू चाहिँ एकुमुलेट हुन्छ। तैपनि के भन्दाखेरि अब उसरी त के हो भन्दाखेरि अब 27 सालमा चाहिने के अरे भूमिको कर उठाउने प्रयोजनको लागि यो डाटा तयार भएको, नाप नक्सा तयार भएको हो। अब अहिले समयक्रमसँगै के भयो भन्दाखेरि जग्गाको महत्त्व पनि बढ्यो, जनसङ्ख्या बढ्यो, हुँदाखेरि के भने मान्छेलाई त के भयो भने अहिले आम सेवाग्राहीलाई त्यो शुद्धतामा एकदम ध्यान दिनुपर्ने आयो।
ती समस्याहरू छन्। तर त्यस्तो समस्याहरू आयो भने हामीले के गर्नुपर्ने हाम्रो प्रावधान छ भन्दाखेरि जुन हाम्रो ओरिजिनल नक्सा छ त्यसलाई नै हेरेर दुइटैलाई मिलाएर गर्ने कुरा छ। अब यो हामी अहिले डिड सिस्टममा छौँ। तपाईँलाई भनौँ did system भनेको के हो भने जस्तो तपाईँले जग्गा किनबेच गर्नुभयो, किनबेच गर्दाखेरि त्यसमा कुनै कैफियत छ भने त्यो चाहिने जस्तो मालपोत कार्यालय साक्षी मात्रै बस्ने हो, कुनै सरकारले ग्यारेन्टी दिँदैन हैन। र यो सिस्टमबाट डिडसम्म जान हामी सक्दैनौँ, किनभने यसमा त्रुटि छन्। यो कर उठाउने प्रयोजनको लागि लिइएको डाटाहरू हो। अब जुन हामी न्युमेरिकल सर्वे गर्दैछौँ त्यो सर्वे हामीले अब भनौँ न मेन मेन ठाउँमा फेरि त्यो खर्चिलो छ, महँगो छ हैन, त्यो सबै ठाउँमा एकैचोटि गर्न सकिँदैन। जस्तो मेन ठाउँमा जहाँ चाहिँ जग्गाको कारोबार बढी हुन्छ, बढी चाहिने अलि ट्रान्जेक्सन हुन्छ हैन, त्यस्तो ठाउँमा त्यो सिस्टममा हामी गर्न सक्यौँ भने त्यहाँ चाहिँ हामी टाइटल सिस्टम लागू गर्न सक्छौँ। टाइटल सिस्टम लागू गऱ्यो भने के हुन्छ भने तपाईँले पूर्जा पाउँदाखेरि किनबेच गर्दाखेरि पूर्जा पाउँदाखेरि अलि ढिलो होला हैन, अलि ढिलो होला, तर के हुन्छ भने त्यसमा राज्यको ग्यारेन्टी हुन्छ। तपाईँको त्यो जग्गा अर्कैले खान्छ कि या तपाईँलाई बिक्री गर्ने मान्छेले बिक्री गर्न नपर्ने हो कि, त्यो कुराको ग्यारेन्टी भएर चाहिने त्यो जग्गा कुनै लिखत कच्चा ठहर्यो भने राज्यले चाहिने क्षतिपूर्ति दिनुपर्ने हुन्छ। त्यो सिस्टममा जान्छौँ। त्यसको लागि अब टाइम लाग्छ, तर हामीले चाहिने अहिले डिजिटल नापी पनि केही वडाहरूमा हामीले सुरु गरिसकेका छौँ।
सर अहिले त नेपाल सरकारले फेरि घरमै बसेर मानिसहरूले मोबाइलमै अब सबै जग्गाको होइन नाक नक्साहरू सबै कुराहरू हेर्न पाइने भन्ने कुरा अब लागू गरेको भन्ने कुरा सुन्छौँ, फेरि यहाँ अब त्यो नभइरहेको अवस्था पनि छ नि सर, अब कसरी चाहिँ के हो?
अनि यस्तो छ, त्यसको लागि यस्तो छ भने अब त्यसको लागि के अहिले यस्तो प्रारम्भिक चरणमा 22वटा कार्यालय छनौटमा परेका छन्, खास गरी काठमाडौँदेखि लिएर। तिनले चाहिँ के छ भने तिनले चाहिँ अनलाइन मार्फत चाहिँ एउटा हामीलाई मेसेज पठाउने अनि त्यो राजस्व तिरेको पठायो भने तिनले चाहिँ डाउनलोड गर्न सक्ने गरेर चाहिँ त्यो मेरो कित्ता भन्ने अहिले डेभलप भएको छ। तर त्यो सबै ठाउँमा लागू एकैचोटि गर्न पनि सकिँदैन। अहिले चाहिँ नि मलाई लाग्छ यो आर्थिक वर्षमा 22वटा कार्यालय छनौट परेका छन्, तिनीहरूमा चाहिँ काम सुरु हुँदैछ अब।
अब हुँदै हाम्रो यो कार्यालयले लगभग कहिलेसम्म सुरु गर्ला, के रहन्छ सर कुरा?
होइन, त्यो हामीले सुरु गर्नुभन्दा पनि विभागले चाहिँ त्यसको लागि तोक्छ होइन, विभागले तोकेर त्यसको लागि आवश्यक पूर्वाधारहरूको व्यवस्थापन गरेपछि हामीले लागू गर्ने हो। त अब अर्को यो सालभन्दा पनि अर्को साल चाहिँ अवश्य पनि हुन्छ होला।
सर मालपोत र नापी भनेको नङ मासुको सम्बन्ध भनेर पनि भनिन्छ होइन। अब विशेष केही समस्या आयो भने कुनै समस्याको समाधानका लागि तपाईँहरूको सहकार्य समन्वयहरू कस्तो हुन्छ बेला बेलामा भन्नु?
होइन, हामीले चाहिँ नि उहाँहरूलाई अब अरू चिजभन्दा पनि प्राविधिक सहयोग दिने हो होइन। उहाँहरूले चाहिँ आउनुहुन्छ, उहाँहरू हामीलाई मलाई पटक पटक सोध्नुहुन्छ, फाइलै लिएर पनि आउनुहुन्छ, यो के हो कसो हो भनेर। हामीले चाहिँ प्राविधिक हिसाबले यसमा यो हो भनेर हामीले सल्लाह, हामी निरन्तर संवादमा हुन्छौँ।
सर यो किताकाट रोकेको भन्ने कुरा पनि छ नि सर, अब रोकेको भनेर विगतमा पनि आयो, फेरि अहिले तपाईँको चाहिँ अब टोटल्ली खोलेको अवस्था पनि भएन। यो फेरि तपाईँको चाहिँ कता कता फेरि चाहिँ यो बिचौलियाहरूले प्लटिङ गरेर पनि कसरी बेचिरहेको अवस्था पनि छ। यो के कसरी भइरहेछ जस्तो लागिरहेछ हजुरलाई, के हो खास?
होइन, यसमा मेरो भनाइ के छ भने अब यसमा चाहिँ नि के हो, राज्यको स्पष्टी खासमा कुरो के हो भने यो अब यहाँ दाङको हकमा के हो भने म आउनुभन्दा पहिले नै होइन स्थानीय नगर परिषदले पास गरेर चाहिँ नि कृषि जग्गा कुन हो होइन, कुन चाहिँ नि आवासीय क्षेत्र हो भने तोकेको अवस्था छ यहाँको हकमा है। अनि त्यो अनुसार चाहिँ नि अब कृषि आवासीय क्षेत्रलाई किताकाट भइरहेको हो होइन। अब चाहिँ यसको लागि मैले देखेको के हो भने एउटा चाहिँ नि कति सालमा अलि 2-3 वर्ष अगाडि चाहिँ भू उपयोग ऐन आएको छ होइन, भू उपयोग ऐन आएको छ 2074मा जस्तो लाग्छ मलाई सायद है। अब त्यसमा नियमावली एउटा त्यसमा अब नियम त्यसमा तोकिएको केही कुराहरू चाहिँ नियमावलीमा आउनुपर्ने हो। त्यो नियमावली आयो भने अधिराज्यभरि एकरूपता हुन्थ्यो राज्यभरि होइन। अब त्यो नआएर पनि त्यो समस्या आएको छ। त्यसमा त अब आफै अब सबै माथिल्लै निकायहरू अब अलमलमा छन्, कहिले अस्ति मन्त्रालयले खोल्यो, अदालतले बन्द गर्यो होइन। यहाँको हकमा चाहिँ के हो भने कृषि क्षेत्र यो हो, आवासीय क्षेत्र यो हो भनेर एउटा जुन प्राविधिक समिति हुन्छ त्यो समितिलाई राखेर त्यसको सिफारिसमा नगर परिषदले पास गरिसकेको अवस्था हो यहाँ पहिले।
सर तपाईँहरूलाई लाग्ने आरोप के पनि हो भने सर, तपाईँहरूका अमिनहरू सरकारी अमिनहरू बिहान त्यसै गरी बेलुकाको समयमा यो प्राइभेट काममा अथवा चाहिँ तपाईँको चाहिँ यो नाप नक्साको लागि चाहिँ विभिन्न ठाउँमा जानुहुन्छ र अब केही रकम अब 2000 5000 सम्म पनि लिएर यसरी काम गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ सुन्ने गरिन्छ नि सर, जुन आरोप लाग्छ कसरी चाहिँ यसलाई लिनुभएको छ हजुरले?
होइन, अब त्यो बिहानको समयमा अब सबैको मैले जाने उनीहरूको पछि लागेर बस्ने कुरा भएन, मलाई थाहा हुने भएन कुरा भएन। अब यस्तो हो, अब
त्यो कति नाजायज अथवा चाहिँ त्यो गर्न मिल्ने हो कि होइन, कस्तो हो हजुरले भन्नु?
होइन त अब जस्तो सधैँ यस्तो हुन्छ। अब तपाईँको के छ भने सामान्य कसैलाई जस्तो भनौँ न एउटा जग्गा छुट्याउनु पर्यो, बेच्नु पर्यो भने कसैले लगेर त्यहाँ सरकारी यहाँ लाइन लागेर राष्ट्र तिरेर, राष्ट्र फेरि महँगो छ यहाँ हेर्नुहोस् है, राष्ट्र महँगो छ। अब त्योभन्दा नि यहाँ समस्या के छ भने तपाईँलाई भनिदिउँ म है, यहाँ समस्या के हो भने अब राष्ट्र कसरी लिने भन्ने कुरा आयो। राष्ट्र कसरी लिने भन्दाखेरि जो अमिन सर्वेक्षक जानुहुन्छ उहाँको एक दिनको त्यो टिएडिए भन्छ त्यो, र कार्यालय सहयोगी जो उहाँसँग चेन तान्न जान्छ त्यसको एक दिनको टिएडिए प्लस 15% चाहिँ नि कागज कलम मसी प्रयोग भएको भनेर राष्ट्र लिने हो होइन। अब जस्तो यहाँ सबभन्दा कम चाहिने कति 2700 कति छ होइन, हेर्नुहोस् है, अनि सबभन्दा बढी कति 4000 कि 3600 छ है। अब त्यो राष्ट्र लिन्छ, तर त्यो राष्ट्र के भन्छ भने त्यो लगेर सरकारी खातामा जम्मा हुन्छ, त्यसलाई कसैले चलाउनु पाउँदैन। अब तपाईँ कल्पना गर्नु, मान्छेको अब मान्छे यहाँबाट अब तपाईँको बङ्गलाचुली जानु पर्यो है, गएर हुन्छन् भनेपछि यहाँदेखि उहाँको पनि एउटा यहाँदेखि त्यहाँ जाऊ, तेल हाल, गाडी चाहियो, मोटरसाइकल चाहियो भनेर आफ्नो खर्चमा गएर त उहाँहरू पनि त्यो धान्नुहुन्न। तब राज्यले यसलाई के गर्नुपर्छ भने यसको सही कसरी चाहिँ उपाय भन्दाखेरि त्यो जुन रकम त्यहाँ जान्छ त्यसमध्ये तोकिदिनु पर्यो राज्यले केही पर्सेन्ट। जस्तो 2700 गयो भने 1000 हुन्छ कि 1500 2000 हुन्छ कि होइन, त्यो चाहिँ नि त्यो अमिनको तेल खर्चको लागि, उहाँको खाजा खर्च, खाजा खानु पर्यो, टाढा टाढा हुन्छ, बिहान बेलुकी जानुपर्छ होइन, त्यसको लागि तोक्ने भन्ने कुरा पहिलेदेखि भयो, त्यो अहिलेसम्म भएको छैन। त्यो भयो भने यो कुरालाई चाहिँ नि अलि सम्बोधन गर्न सकिन्छ।
सर, वडा कार्यालयहरू त्यसै गरी स्थानीय पालिकाहरूसँगको समन्वय सहयोग आदान प्रदान कस्तो भएको छ हजुरहरूको, के भन्नु?
होइन, हाम्रो एकदम ठिकै भएको छ होइन। उहाँहरूले चाहिँ नि हामीलाई के समस्या पर्ने सोध्नुहुन्छ होइन, उहाँहरूले सोध्नुहुन्छ, हामीले सहयोग गर्ने, प्राविधिक सहयोग गर्ने हामी गरिरहेछौँ। अब प्राविधिक सहयोग गर्ने कुरामा समन्वय भइरहेछ।
अब फेरि अब हामीले सुनेको कुरा पनि के हो भने सर, तपाईँहरू जति सुध्रिनु पर्ने हो नापी मालपोतका कर्मचारीहरू त्यति नसुध्रिएको भन्ने पनि कुरा छ नि सर। जति तपाईँको चाहिँ
त्यो सही हो, तपाईँले सुनेको कुरा सही हो, हामी पनि सुन्छौँ होइन। अब सबैको जिम्मेवारी म लिँदैन, तर यो कार्यालयमा त्यस्तो छैन। यो कार्यालयमा किनभने त्यस्तो छँदै छैन। तपाईँले पनि देख्नुभयो, तपाईँ दुई तिनपल्ट आइसक्नुभयो।
सर, हाम्रो यो कार्यालयबाट अब दैनिक जसो अथवा एभरेजमा भन्नुपर्दा दैनिक कति राजस्व सङ्कलन हुन्छ सर, के छ यहाँ?
अब यस्तो छ, हाम्रो बर्सातको समयमा अलिक कम हुन्छ, न त अरू बेला दिनको चाहिने अब पोहोर साल हामीले भनौँ न समष्टिगत भनौँ, पोहोर साल हामीले 22 लाख हो लकडाउनको बेला, 22 लाख 28 लाख यसपालि, गत साल योभन्दा अघिल्लो साल 22 लाख हो, 25,000 जति उठ्छ
ए मासिक चाहिँ तपाईँ दैनिक चाहिँ त्यति उठ्छ
दैनिक। 12-15देखि कहिले कम हुन्छ कहिले बढी हुन्छ। अब पोहोर साल चाहिँ 28 लाख हो क्या अरे होइन, समथिङ लाइक that.
Sir. यो छुट नक्सा के के भन्ने कुराहरू पनि कता कता आउँछ नि सर, होइन?
छुट नापी भनेको म भन्छु तपाईँलाई, अहिले जस्तो यहाँ यो 11 र 12 नम्बर गुरौँ भन्ने छ, त्यहाँ चाहिँ नि के भयो भने पहिले 27 सालमा तत्कालीन सुरुमा नापी हुँदाखेरि त्यो रोल्पाले चाहिँ नि के सोचेछ भने त्यो दाङमा पऱ्यो भनेछ, दाङले सल्यानमा, सल्यानले यता पऱ्यो भनेर त्यो छुट्या रहेछ होइन। हो, त्यो मात्रै हो अहिले भइरहेको छुट नापी। अब जस्तो यो अरू गाउँमा कसैको जस्तो पूर्जा लिन छुट्यो या जग्गा दर्ता भएर लिन छुट्यो भने त्यसलाई छुट जग्गा दर्ता भन्छ होइन। त्यो चाहिँ नि के हुन्छ भने नेपाल सरकारले सूचना प्रकाशित गरेर नि खोल्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ खोल्या अवस्था होइन, त्यो चाहिँ अहिले छुट जग्गा दर्ता
सर्वसाधारणले यो सबै कुरा बुझेको तपाईँहरूले बुझ्न सकेको अवस्था छ कि छैन, के छ भन्नु
होइन। हामीले बुझाएको छौँ, हामीले अब हामीलाई उसमा आउने बुझाएको छौँ। अब अहिले त्यो हिसाबले हाम्रो नाप नक्साको काम यसपालि हामीले कम्प्लिट गरेका छौँ। अब पूर्जा जग्गा दर्ता गर्ने क्रममा छौँ हामी होइन। अरू ठाउँको त त्यो के अरे जनताले त्यस्तो हामीलाई अरू ठाउँको लागि होइन, स्पष्ट तोकिएको छ। दाङ भनेपछि 11 र 12 नम्बर वडा हो छुट नापी भनेको, अरू ठाउँको होइन।
सर? यो कार्यालय म अब गर्नुपर्ने कुराहरू अथवा यो कार्यालयले यो आर्थिक वर्षमा के कस्ता राम्रा कामहरू अब गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन, हाम्रो त्यस्तो कुनै त्यस्तो स्पेस छैन। हामीले गर्नुपर्ने भने यस आर्थिक वर्षमा यो त्यहाँका जनता पीडित छन्, हेर्नु 27 सालदेखि उहाँहरूले भोग गरेका छन्, तिरो तिरेका छन्, उहाँले पूर्जा पाएको छैन होइन, छुट नापी। त्यसलाई चाहिँ नि यसपालि जग्गा दर्ता गरेर हामीले त्यसलाई चाहिँ नि प्रथम प्राथमिकता राखी त्यसलाई चाहिँ नि जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने एउटा छ। त्यसपछि अब यस साल चाहिँ 18 नम्बर वडामा पनि हाम्रो नाप नक्सा भइरहेछ। गत वर्ष हामी माथि माथि गर्नु पर्यो हुनाले 18 नम्बरमा हामीले गर्न सकेनौँ। यसपालि 18 नम्बर वडाको पनि नाप नक्सा डिजिटल नापीको कार्य सञ्चालन पुनर्सञ्चालन गरेर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्नेछ।
सर, गएको आर्थिक वर्षमा केही राम्रा कामहरू भए सर यस कार्यालयबाट?
राम्रा काम त अब त्यो नाप नक्सा भयो, त्यत्रो छुट नापीको चाहिँ नि हाम्रो कति 600-700 हेक्टर जति हामीले नाप नक्सा गऱ्यौँ, त्यस्तो विकट छ, त्यहाँ जानै 4 घन्टा 5 घन्टा लाग्छ। त्यहाँ अब त्यहाँ केही नै पाइँदैन, हेर्नुहोस्, न तरकारी पाइन्छ केही पाइँदैन, धेरै टाढा छ, हिँडेरै जान 4-5 घन्टा लाग्छ। त्यहाँ गएर हामीले नाप नक्सा कहाँ सकि नै सक्यौँ भनेपछि अब पूर्जा वितरण गर्न बाँकी छ। त्यही हो, अरू सेवा प्रवाहमा कुनै सुधार गर्नुपर्ने मैले देखेको छैन। सेवा प्रवाह ठिक छ एकदम, मैले बुझेको। म पनि हेर्नुहोस् 23 वर्ष भयो जागिर गरेको, अहिले उपसचिव भएको 13 वर्ष भयो। योभन्दा अगाडि म भूसूचना अभिलेख विभागको विभागीय प्रमुख बसेर पनि काम गरेको मान्छे है। अनि यही जहाँ जसले डिजिटाइज गर्यो, जसले डिजिटल सेवा प्रवाह प्रोभाइड गर्यो, त्यही कार्य त्यही विभागको प्रमुख भएर म 2 वर्ष 3 वर्ष त्यही निर्देशक भएर बसेको हो। सेवा प्रवाहमा यो मैले देखेको मेरो अड्डामा कुनै गुनासो छैन, सब भइरहेको छ होइन। अब भन्ने सुन्ने के के सुनिन्छ त्यो आफ्नो ठाउँमा छ, तर जहाँसम्म छ I am satisfied. म चाहिँ
सर, प्रमुख नापी अधिकृतको नाताले भन्नुपर्दा अब माथिबाट सङ्घबाट प्रदेशबाट अथवा मन्त्रालय विभागबाट बेला बेलामा तपाईँहरूलाई के कस्ता निर्देशनहरू भइरहेको हुन्छ सर?
हामीलाई निर्देशन भनेको यही अब सेवा प्रवाहलाई अलि दुरुस्त पार्नु पर्यो होइन, छिटो छरितो सेवा प्रवाह गर्नु पर्यो भन्ने त्यस्तै किसिमको निर्देशन हामीले गरी पनि लगाएका छौँ। बाँकी कुरा त हाम्रो उसमा के अरे तपाईँको निर्देशिकै छ, निर्देशिकामा छँदैछ। त्यस्तो केही समस्या पऱ्यो भने हामी समन्वयमा छौँ।
सर, कर्मचारीहरूको पदपूर्तिका कुराहरू के कस्तो छ हाम्रो कार्यालयमा?
हाम्रो कर्मचारी जति चाहिने होस् एकदम सब सङ्ख्यामा छन्, पर्याप्त छन्
पहिला त सर अब घोराही तुलसीपुरमा थिएन, यही घोराही तपाईँको लमाई र तुलसीपुरमा थिएन। अहिले लमाई तुलसीपुर तपाईँको हुँदा अलि सहज भएको अवस्था केही छ सर, के छ?
होइन। अहिले कहाँ वर्कलोड कम भयो नेचुरली होइन, जनतालाई सहजता भयो, जनताले यहाँ आउनु परेन। त्यति टाढाको जनता अब त्यो पश्चिम भनौँ न, त्यो त्यति टाढाबाट यहाँ आउनु पर्थ्यो, एक दिन होटलमा एक दुई दिन बस्नु पर्थ्यो, अहिले त्यो छैन। हामीलाई पनि वर्कलोड कम भएको छ।
सर, अब समस्याहरू के छन् त सर अब चाहिँ यो कार्यालयको अथवा चाहिँ?
अब समस्या भनेको एउटा सबभन्दा जटिल समस्या भनेको यो ब्याकअप होइन, ब्याट्री ब्याकअपको हो होइन। ब्याट्री ब्याकअप तपाईँको यो जेनेरेटरले भन्दैन होइन, त्यो अब इन्भर्टर हाम्रो यो अलिक गतिलो इन्भर्टर छैन होइन, त्यसले के अरे त्यो के भन्छ इन्भर्टर बिग्रिरहेको हुन्छ पटक पटक होइन, त्यही हो समस्या, अरू त खासै समस्या छैन।
यसरी हामीलाई समय दिनुभयो सर, यसरी जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु लेखक सर चाहिँ।
यहाँको टेलिभिजन राप्ती दर्पण मार्फत मेरो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पुनः धन्यवाद दिन्छु। धन्यवाद।